र अब जस्तै पछिल्लो भैरवको जात्रा गर्दाखेरि मुख्य चाहिँ अब उहाँले गर्दा जस्तै जुन खड्ग सिद्धि जात्रा हुन्छ नि त पहिला, अहिले त अब गणतन्त्र आइसकेपछि त्यो खड्ग सिद्धि जात्रा चाहिँ रोकिएको छ। रोकिएको भन्दा मतलब जुन राजासँग खड्ग सिद्धि गर्ने जात्रा चाहिँ अहिले राजासँग नगरिकन होल्ड भएको छ र राजासँग चाहिँ गर्दैन।
अहिले होल्ड भएको छ अहिले।
तर अहिले चाहिँ अब 12 वर्ष जात्रा भए तापनि अब यो राज थकालीले जुन राज खड्ग नै साथ साथ गरेर गर्ने हो होइन।
थकाली, कुनै थकालीले गर्नुहुन्छ। हजुर।
अब त्यो पनि फेरि गर्ने भनेको चाहिँ अहिले हाम्रो मरु काष्ठ मण्डपको बिचमा चाहिँ यो भुटेश्वर महादेव भन्ने छ, जुन एउटा खाल्डो छ र त्यो खाल्डोमा चाहिँ मेन पछिल्लो भैरव तल जान्छ, त्यसपछि चाहिँ खड्ग सिद्धि गर्ने हो। अब त्यसकारण चाहिँ अब यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको अहिले पनि त्यो मल्लहरूले नै त्यसको चाहिँ नेतृत्व गरेको कारण अब सायद यो पछिल्लो भैरवको जात्रामा चाहिँ अब थकु जुजुहरूको चाहिँ त्यो टाइममा महत्त्वपूर्ण भूमिका चाहिँ हुनसक्छ।